देशमा यत्रो विध्वंस भएको छ हैन, यस्तो सङ्कटमा गएको छ देश, त्यो जानुमा चाहिँ नेपाली कङ्ग्रेस एमाले माओवादीकै हात छ।
आँखा अगाडि साथीहरूको गोली लाग्यो, हातमा रगताम्य थियो, उनीहरूलाई हस्पिटल पुर्याए। 5 दिनदेखि टोटल्ली रूपमा सुत्न सकिरहेको छैन। संसद विघटन हुनुपर्छ पहिलो रूपमा भन्ने हो भने।
हामीले जसरी हुन्छ यो पटक चाहिँ हामीले नयाँ पुस्तालाई ल्याउने भन्ने हाम्रो सबैको जुन हुन्छ, सबैलाई म नयाँ पुस्ता आउनै पर्छ भन्ने छ। तर यो एउटा अवस्था सिर्जना भएको छ। यस्तो अवस्था सिर्जना हुन्छ भन्नेमा पहिला जेनजी पुस्ता पहिला नि यो कुरालाई रेडी चाहिँ कोही जेनजी पुस्ताको नि हुनुहुन्थेन। जेनजी आन्दोलन 77वटा जिल्लामा भएको छ। 77वटा जिल्लाका एउटा एउटा प्रतिनिधि गरेर सबैले आफ्ना मागसहित एउटा धारणासहित एउटा आफ्नो नेतृत्व चुमेर एउटा बैठक बसेर उहाँहरूबाट जसले सिलेक्ट गर्नुहुन्छ त्यसमा सबैजना सहमत भइदिनु होला।
कसलाई प्रधानमन्त्री बनाउने, कसले नेतृत्व दिने, को मन्त्री हुने भनेर चाहिँ तछाड मछाड गरिरहेको, आफैले आफैलाई प्रधानमन्त्री घोषणा गरिरहेको परिस्थिति छ। यो अझ दुःखद विषय हो। जसरी प्रत्यक्ष वैदेशिक हस्तक्षेप भइरहेको छ, तपाईँ सञ्चारकर्मी हो, तपाईँलाई पनि थाहा होला, यहाँ सुशीला कार्कीको नाम चर्चामा आउनुभन्दा अगाडि नै भारतीय मिडियाहरूले उसको अन्तर्वार्ता लिएर भारतमा एक किसिमको चर्चा भइराखेको थियो कि राष्ट्रपतिलाई सार्वजनिक गरियोस्, कहाँ राखिएको छ, हैन? हामीले यो सैन्य शासन राजतन्त्र खोजेको होइन, राष्ट्रपतिलाई तत्काल सार्वजनिक गरियोस् र राष्ट्रका नाममा राष्ट्रपतिले सम्बोधन गर्नुपर्छ। जेनजी पुस्ता भने त काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य राजनीतिक दलका पनि होलान् नि त, सबैलाई समेटेर जाउँ भन्दैछु क्या।
हाम्रो भनाइ चाहिँ अब जेनजीको माग पुरा हुनुपर्छ भन्ने नै हो। जुन दुई दिनको त्यत्रो विध्वंस भएको छ हैन देशमा हैन, यसले चाहिँ हामीले चाहिँ चाहेको भनेको हैन, हाम्रो मेन मुद्दा भनेको प्रत्यक्ष कार्यकारी नै हो, प्रमुख हुनुपर्छ नै हो के। अनि यो सामान्य कुरालाई हैन त्यत्रो उहाँहरूले चाहिँ फर्स्ट दिनको आन्दोलनमा नै हैन बालबालिकालाई मारेर संविधान त उहाँहरूले नै मिचिसकेका हो नि त, भने चाहिँ संविधानले त्यो मिचेर त्यस्तो विध्वंस मचाएको छ भनेपछि हैन, अनि हामीले चाहेको कुरा हैन, हामीले चाहेको कुरा माग पुरा गर्नको लागि किन एउटा सामान्य एउटा धारामा अड्केर चाहिँ हैन किन संसद विघटन नभइरहेको हो त भन्ने हाम्रो माग हो के।
भनेपछि सदन विघटन हुनुपर्ने तपाईँको प्रमुख पहिलो अहिलेको माग।
प्रमुख एकदम प्रमुख माग भनेकै संसद विघटन हो हाम्रो।
तर जङ्गी अड्डाभित्र जुन जेनजीका तपाईँहरूका प्रतिनिधि भनेर जानुभएको छ, उहाँहरू सम्भवतः वार्तामा हुनुहुन्छ, हिजोदेखि दुर्गा प्रसाई पनि हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। अब उहाँहरू नाम टुङ्ग्याउन सकिरहनु भएको छैन। जेनजीका दुईजना महिला प्रतिनिधिका कुरा मैले सुनेको थिएँ, उहाँहरू आफै एकजना चाहिँ सहमतमा हुनुहुन्छ भने एकजना चाहिँ हामी यो मान्न सक्दैनौँ भनिरहनु भएको छ। अब यसले त झन् निराशातर्फ, अब यो अस्थिरतातर्फ धकेलिरहेको छ। जुन जेनजीको आन्दोलन भयो, जुन जति पनि जेनजी युवाहरू शहीद भए, के अब यो के हुने हो? अब यो यसको प्रश्न जवाफै भएन कसैसँग।
यसमा अब मैले जेनजी सबै साथीहरूलाई विनम्र अनुरोध के गर्छु भनेपछि देशको अहिलेको यो तपाईँको यो आपत्तिजनक स्थितिलाई सबै हामीहरूले सम्झिनुपर्छ कि यसको तपाईँको के के यसको हुनसक्छ होइन, यो परिस्थितिले हामीलाई के के कुन कुन ठाउँमा पुगाउन सक्छ त्यो सम्झिनुपर्छ। चाँडै अगर हामीले अन्तरिम सरकार गठन गरेनौँ भनेपछि त्यसको विकल्पमा के हुनसक्छ त? नभएपछि
भर्खरै मैले सुनेको छु कङ्ग्रेसका, माओवादीका, एमालेका युवा नेताहरू बैठकमा बसिसक्नु भएको छ, बोल्न त हिजो बेलुकादेखि बोल्न थालिसक्नु भएको छ, माइतीघरमा आन्दोलनमा आइसक्नुभयो।
होइन त्यो पार्टी नै छोडिदिनु होइन त्यो
तपाईँहरूको यो जुन अस्थिरता अन्यलका कारण उहाँहरू आइसक्नु भएको छ। नेपालका राजनीतिक दलका अलावा पनि राजावादीहरू लगायत विदेशी शक्तिहरू पनि चलबलाउन थालेका कुराहरू आइरहेका छन्।
होइन। नेपालको प्रत्यक्ष मतलब प्रमुख तीन दलको युवाहरूको काम के हो भनेपछि उनीहरूले आजभन्दा पूर्व पहिला नै आइसक्नुपर्ने हो, उहाँहरूबाट त्यो सम्भव भएन, अब हुने पनि छैन। त्यही भएर उहाँहरूको त म केही देख्दैन। बाँकी कुरा भनेको विदेशी शक्ति, त्यही भएर त्यही कुरालाई त सम्झिनु पर्यो। विदेशी शक्ति हामीसँग कुनै हाम्रो अभिभावक छैन नि, राष्ट्रपति कता लुक्नु भएको छ, प्रधानमन्त्री हुनुहुन्न, त के गर्ने भन्ने खण्डमा अहिले हामीले चाँडै एउटा सरकार चाहिँ गठन गर्नुपर्छ। यो कुरा सबै जेनजी साथीहरूले बुझ्नुपर्छ।
बोलिरहनु भएको छ, भइरहेको छैन के। हिजो पनि मैले त डिस्कर्डमा तपाईँहरूको छलफल चलिरहेको मैले दिनभरि जसो त्यसलाई फलो गरिरहेको थिएँ। दिनभरि जसो विभिन्न चाहिँ युवाहरूले आफ्ना कुराहरू राख्नु भएको छ, निष्कर्षमा पुग्न सक्नु भएको छैन। तपाईँहरू
निष्कर्षमा नपुग्न सकेको होइन, निष्कर्षमा लगभग पुगिसकेको हो। अब कुनै कुनै राजनीतिक पार्टीहरूको दबाबले या फेरि बाहिरी पक्षको दबाबले गर्दाखेरि निष्कर्ष नलिन खोजिरहेको हो कि युवाहरूले होला।
कसलाई छ दबाब?
अब तपाईँको पुरानै पार्टीहरूलाई हुनसक्छ, मलाई त्यो लाग्छ, होइन भनेपछि त
अहिलेका जेनजीहरूलाई पुराना पार्टीहरूले दबाब दिएको भन्न खोज्नु भएको छ?
जेनजी मतलब जेनजीभित्र सबै जेनजी नै हुन्, उमेरको हिसाबले जेनजी नै हुन्, तर त्यो उमेरमा पनि पार्टीमा आबद्ध मान्छेहरू छन् नि त।
त्यो पनि पार्टीमा आबद्ध थिए।
आन्दोलनमा अरू पनि थिए, त्यो हामी पनि मान्छौँ, तर सबैले अहिले त्यसको फाइदा उठाउन खोजिरहन्। तर यो बुझ्नुपर्ने सबैले जरुरी के छ भने चाहिँ राजनीतिक लाभ कसैलाई पनि अहिले हुनेवाला छैन। चुनाव नलडी कोही पाउने होइन, चुनाव लड्नको लागि पहिला अन्तरिम सरकार गठन गर्नुपर्छ, होइन भनेपछि सरकारको लोभले देश जाला, त्यसमा अब सबैले ध्यान दिनु पर्यो।
त्यो देश त अब जाने भन्ने हल्ला आइसक्यो। भारतीय मिडियाहरूले के के भनिरहनु भएको छ। सुशीला कार्की जुन तपाईँहरूले उठाएको नाम हुनुहुन्छ, उहाँले भारतमा बारम्बार चाहिँ अन्तर्वार्ता दिनुभएको छ, नेपालमा भन्दा बढी भारतमा अन्तर्वार्ता दिइरहनु भएको छ, त्यसको पनि विरोध भइरहेको छ।
त्यसमा त यस्तो पनि हो नि त, अब अन्तर्वार्ता लिने मान्छे नै भारतीय भयो भने पनि के गर्ने? दोस्रो कुरा, जसले सुशीला कार्कीलाई एक्सेप्ट गर्दै छैन त्यो कारण स्पष्ट खुलाउनु पर्यो। यो कारण हामी यसलाई एक्सेप्ट गर्दैन, हामी यो मान्छेलाई उठाउँछौँ, खालि विरोध मात्रै गर्नु भएन नि त, विकल्प त दिनु पर्यो। अनि कारणसहित विरोध गर्नु पर्यो, कारणसहित विकल्प दिनु पर्यो।
तपाईँहरूले रोजेको प्रिय पात्र बालेन हुनुहुन्थ्यो, उहाँले चाहिँ नेतृत्व लिन
बालेन हुनुहुन्थेन म भन्छु, म सुशीला कार्कीलाई नै भन्छु, या फेरि त्यसको विकल्पमा कोही अरू बालेन चाहिँ हुँदैन थियो।
बालेन हुनुहुन्थेन तपाईँले रोजेको प्रिय पात्रमा, तपाईँको व्यक्तिगत चाहिँ पर्सेप्सनमा चाहिँ हुनुहुन्थेन।
मेरो व्यक्तिगतले त हुनुहुन्थेन, किन उहाँ अहिले कुनै कुनै ठाउँमा अहिले कार्यरत हुनुहुन्छ, त्यो तत्कालीन हामीले चाहियो भन्दैमा त्यति चाँडो निर्णय गर्न म सहमत कहिले गर्दैन।
तर त्यस्तै एकजना मेयर हर्क साम्पाङ आएर तातिसक्नुभयो, उहाँ पनि मेयर हुनुहुन्थ्यो उपमा महानगरपालिकाको धरानमा, म प्रधानमन्त्री बन्छु भनेर हिजो बेलुका आउनुभयो, आफ्ना समर्थकहरूलाई ल्याउनु भयो होइन, उहाँहरूले पनि माग गर्नुभएको छ हर्क साम्पाङ हुनुपर्छ भनेर। तर उहाँ पनि आउन त खोज्नु भएको छ नि त।
होइन, उहाँको तपाईँको काम गर्ने प्रक्रिया नै थोरै बेग्लै छ, हामीले बुझ्नुभन्दा अलग है।
अब
उहाँले अब त्यो जमर्को गर्नु नराम्रो राम्रो म केही पनि भन्दिनँ, तर उहाँले आउनुभयो, सपोर्ट गर्नुभयो, त्यो राम्रो कुरा हो। तर उहाँले पनि बरु एउटा निष्कर्षतिर जानुमा सहयोग गर्नु पर्यो, मै बाहेक अरू कोही हुँदैन भन्नुभन्दा बरु सबैको सहमतिबाट भोलि आजमा चाँडो सरकार बनाउनेतिर उहाँको सहयोग गर्नुहुन्छ भन्ने म आशा गर्छु।
अस्थिरतातिर धकेल्न खोज्नु भएको छ हर्क साम्पाङले भन्ने तपाईँको कुरा।
अस्थिरतातिर त्यस्तो म कुनै भनाइ त म भन्दैन, तर उहाँले पनि सपोर्ट सरकार बनाउनलाई गर्नु पर्यो, आफू नभए पनि या फेरि आफू भए पनि कि त उहाँले जुटाउनु पर्यो, सबैतिरबाट सहयोग जुटाउनु पर्यो, कि त कसैलाई सहयोग गर्नु पर्यो, तर सरकार चाहिँ बनाउनमा सहयोग गर्नु पर्यो।
अब तपाईँहरू भित्र जान खोजिरहनु भएको छ,
फेरि पनि म एउटा
खोजी त राखो
त पाउनु भएको छैन।
हो, फेरि पनि म एउटा कुरा के भन्न चाहन्छु भने होइन,
भित्र गएर तपाईँले लिने नाम के हो, को कसको नाम हुन्छ सरकारको लागि?
सुशीला कार्की
सुशीला कार्कीको नाम हुन्छ।
संसद विघटन गरेर सुशीला कार्की
र सुशीला कार्की। अनि फेरि पनि म के भन्न चाहन्छु भने जुन दुई दिनको जुन यो हाम्रो देशमा यत्रो विध्वंस भएको छ होइन, यस्तो सङ्कटमा गएको छ देश, त्यो जानुमा चाहिँ नेपाली कङ्ग्रेस एमाले माओवादीकै हात छ। त्यही भएर हात छ भन्न, सरी हात छ भन्न मिलेन, उहाँहरूकै कारणले गर्दाखेरि नै यो विध्वंस भयो हो, अवस्थामा पुगेको हो।
त्यो अवस्थामा पुगेको।
त्यस कारणले पनि उहाँहरूले आफ्नो दिमागबाट के चाहिँ निकालिदिनुहोस् भने यो तिन टाउके चाहिँ यहाँ आउन पाउँदैन
युवा नेताहरूको जुन अहिले बैठक भइरहेको छ, उहाँ बोलिरहनु भएको छ, त्यो कुनै आवश्यक छैन भन्न खोज्नु भएको।
छ। यो उहाँ त्यो जुन फेरि यो राजनीतिक जुन टाउकेहरू छन् फेरि आइरहेछ नि,
त्यसले केही निष्कर्ष निकाल्दैन। तपाईँहरू लचक, उहाँहरूप्रति लचकता देखाउने सम्भावना छैन। अब
एकदमै देखाउने लचकता, किन नदेखाउने, युवा नेताहरूप्रति देखाउने, तर ल्याउने नै हो।
उहाँहरूप्रति, युवा नेताहरूप्रति लचकता देखाउने, उहाँलाई ल्याउने। फेरि
तर उहाँहरूले यो मान्नु पर्यो कि अबको नेतृत्व अहिलेको तिनीहरूको नेतृत्व तिनटै अध्यक्षहरू बाहेक अरू कोही हुन्छ भने चाहिँ अहिलेको अवस्थामा त कतै होइन, अहिलेको अवस्थामा त होइन, नयाँ नै
गगन थापालाई स्वीकार्न तयार हो तपाईँहरू? होइन, गगन थापा
तिनवटा नेता चाहिँ प्रतिबन्धै हुनु पर्यो क्या, तिनवटा चाहिँ प्रतिबन्धै लाउनु पर्यो।
चाहियो।
तर गगन थापा, योगेश भट्टराई, त्यस्तै गरी माओवादीका माधव सापकोटा लगायतका युवाहरू आए तयार तपाईँहरू?
अनि युवाले पार्टी शुद्धिकरण गर्छ भन्ने त
अहिलेको समयमा कतै होइन, अहिलेको समयमा कतै स्वीकार्दैन, कतै स्वीकार्दैन।
स्वीकार्ने नस्वीकार्ने? अहिलेको समयमा नस्वीकार्ने, पार्टीका नेताहरूलाई नस्वीकार्ने।
अहिले स्वीकार्दै स्वीकार्दैन। एकचोटि तपाईँहरूको संविधान नयाँ सरकार बनिसकेपछि ती सबैको सम्पत्ति शुद्धिकरण भइसकेपछि, सम्पत्तिको छानबिन भइसकेपछि, त्यहाँपछि स्पष्टीकरण आइसकेपछि ठिक छ, राम्रोलाई सम्पर्क गर्ने, नराम्रोलाई कारवाही गर्ने।
अहिले चाहिँ नस्वीकार्ने, यो अन्तरिम सरकार पछि त त्यो त सबैको अधिकार हो नि होइन। अहिले चाहिँ छैन क्या यो।
हस् त, समयको लागि धन्यवाद।
धन्यवाद।
भविष्य चाहिँ सुनिश्चित गर्छ एउटा निर्णयले चाहिँ। युवाहरूले यहाँ अहिले चाहिँ एउटा पक्षले एउटा, एउटा पक्षले एउटा, अनि चाहिँ थुप्रै हिजो अहिले जति पनि अनलाइनमा पनि सामाजिक सञ्जालहरूमा पनि के भन्छ जेनजी वर्गहरूको विभिन्न मिटिङहरू, भर्चुअल मिटिङहरूमा मैले सबै कुराहरू म पनि दिएँ त्यहाँ। तर टोटल्ली रूपमा चाहिँ लिडरसिप नेतृत्व लिन सक्ने चाहिँ जेनजी वर्गहरूमा नेतृत्व पनि असल नेतृत्व मैले कोही पनि देखिनँ। म त 5 दिनदेखि सुतेको छैन साँच्चै भन्ने हो भने मलाई यति चिन्ता छ होइन। अस्ति अब आफ्नै आँखा अगाडि साथीहरूको गोली लाग्यो, हातमा रगताम्य थियो, उनीहरूलाई हस्पिटल पुर्याएँ। 5 दिनदेखि टोटल्ली रूपमा सुत्न सकिरहेको छैन। र अबको हाम्रो यात्रा चाहिँ के हुनुपर्छ भन्दाखेरि जेनजी वर्गहरूको यात्रा चाहिँ टोटल्ली रूपमा अहिलेको अवस्थामा चाहिँ संसद विघटन हुनुपर्छ। पहिलो रूपमा भन्ने हो भने पहिलो रूपमा चाहिँ संसद विघटन हुनु पर्यो। अनि चाहिँ सेकेन्ड रूपमा चाहिँ के भन्छ संसद विघटन भइसके पछाडि चाहिँ हाम्रो अन्तरिम सरकार गठन हुनु पर्यो। यो चाहिँ अहिलेको अवस्थामा चाहिँ बेस्ट हाम्रो सुशीला कार्की देखिनु भएको छ। अहिले चाहिँ हामीलाई देश बचाउने चाहिँ एउटा कानुन बुझेको डिप्लोमेटिक कूटनीति बुझ्न सक्ने। अहिले त हाम्रो विदेशी शक्तिहरूले चाहिँ राष्ट्रमा आँखा गाडेर चाहिँ लागिरहेका छन्। यो कुराहरू युवाहरूले किन बुझेन त? यो कुराहरू बुझिदिनु पर्यो। तर हाम्रो युवावर्गहरू चाहिँ एउटा पक्षलाई समातेर एउटा हुनुपर्छ, एउटा हुनुपर्छ भनिरहेको छन्, त्यो वास्तविक त्यो होइन। धन्यवाद। मेरो
चाहिँ जेनजीको आन्दोलनमा गइरहँदाखेरि हाम्रो नेतृत्व कसले गर्ने भन्ने कुरा पहिला नै फिक्स कुनै कुराहरू पनि थिएन। म पनि त्यो सामाजिक सञ्जाल नै हेरेर म जेनजीको आन्दोलनमा गएको, तपाईँ पनि त्यही हो, तपाईँ पनि त्यही हो, तपाईँ पनि त्यही हो। तपाईँले यो नेतृत्वले मलाई जा भनेर म गएको भन्ने कसैप्रति पनि छैन। तर यो भइरहँदा हाम्रो पहिलो दिनको आन्दोलन जेनजी पुस्ताको चलिरहँदा हाम्रो जतिजना हाम्रो लाई नेपाल सरकारले त्यति बेला हत्या गर्यो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँहरूको त्यो खुनलाई हामीले अहिले मूल्य चुकाउनु हुँदैन। योचोटि चाहिँ हामीले जसरी हुन्छ यो पटक चाहिँ हामीले नयाँ पुस्ताले ल्याउने भन्ने हाम्रो सबैको जुन हुन्छ, सबैलाई म नयाँ पुस्ता आउनै पर्छ भन्ने छ। तर यो एउटा अवस्था सिर्जना भएको छ। यस्तो अवस्था सिर्जना हुन्छ भन्नेमा पहिला जेनजी पुस्ता पहिला नै यो कुरालाई रेडी चाहिँ कोही जेनजी पुस्ताको पनि हुनुहुन्थेन। अहिले विभिन्न सङ्गठनहरू बनाएर विभिन्न मान्छेहरू म जेनजी हुँ भन्दै आउनु त्यो सबैको स्वाभाविक कुरा पनि हो। उहाँहरू आफ्नो ठाउँबाट आन्दोलन सबैले जारी गर्नुभएकै थियो। जस्तै अब पछिल्लो चरणमा हेर्ने हो भने सबै प्रत्येक जिल्लामा जेनजी आन्दोलन भएको छ। जेनजी आन्दोलन काठमाडौँमा मात्रै भएको होइन, काठमाडौँमा मात्रै भएर सफल भयो। जेनजी आन्दोलनले जुन रूप लियो त्यो काठमाडौँमा मात्रै गरेर सम्भव भएको होइन, जिल्ला स्तरीयमा पनि सबैले गर्नुभएको छ। सबै ठाउँमा गरिएका आन्दोलनहरूको एउटा समष्टिगत रूप लिएर सबै जिल्लाबाट जेनजी आन्दोलनबाट एउटा एउटा सबै जिल्लामा जति जिल्लामा गरियो हाम्रो 77वटा जिल्लाबाट चाहिँ जेनजी प्रतिनिधित्व एउटा एउटा गरेर उहाँहरूले नै एउटा नेतृत्व चुनेर चाहिँ यो बैठकमा पठाउनुपर्छ भन्ने मलाई लाग्छ, होइन?
तर तपाईँले भने जस्तो पनि त भएन। अब समान एउटा नेतृत्व नभएपछि एजेन्डा समान भएन तपाईँहरूका। अब यही भिडमा पनि एक दर्जन तपाईँहरूका माग छन्, एक दर्जन प्रतिनिधि तपाईँहरूले सम्भवतः आफ्ना पक्षबाट राख्नुहुन्छ अबको नेतृत्वका लागि। अब यसले त झन् यो लतपत पारेको छ, हिजोदेखि भन्न थालिसकेका छन्, निरीह भए जेनजीहरू लाचार भए, हाहु गरे चाहिँ नि अलिकति युवा जोस देखाए, जलाउने काम जलाइहाले। अब बनाउने काम र अब जुन पुनर्निर्माणका कामहरूमा जेनजीको कुनै तुक छैन, उनीहरूले केही गर्न सक्दैनन् भन्ने सर्वव्यापी भाष्य अहिले चाहिँ आइरहेको छ क्या। अब यो तपाईँहरूको आन्दोलन, तपाईँहरूको जेनजीको नेतृत्वलाई चाहिँ अलिकति कमजोर आकलन गर्न थालिएको छ।
मैले भनेको थिएँ जेनजी पुस्ताको हाम्रो कुनै पनि नेतृत्व गरेर हामी त्यहाँ आन्दोलनमा गएकै होइन, सबैजना आफै आफ्नो स्वच्छ मनले आन्दोलनमा आएको।
तर निष्कर्षमा पुग्दाखेरि एउटा एजेन्डा हुनु पर्यो कि भोलि बिहान आज जङ्गी एरियामा बसेका मान्छेले वार्ता गरेर आउँदाखेरि यहाँ त्यही जेनजीले चाहिँ विरोध जनायो भने त्यसको के तुक निक्लियो, भोलि बिहान फेरि अर्को आन्दोलन हुन सक्छ भन्ने कुरो हो।
तर जस्तो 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 हो, जस्तै मैले भने नि, जस्तै अब यहाँ जङ्गी अड्डामा बैठकमा जानको लागि कसरी जाने भन्ने कुरामा चाहिँ मेरो एउटा निचोड के हो भने 77 जिल्लामा आन्दोलन भएको हो। 77 जिल्लामा आन्दोलन गरेकाहरूमध्येबाट एउटा एउटा त्यहाँबाट लिडरसिपले सिलेक्ट गरेर उहाँहरूको एउटा मिटिङ बसेर उहाँहरूले जसलाई चुन्नुहुन्छ त्यो मान्छेलाई चाहिँ जङ्गी अड्डामा पठाउनुपर्छ। त्यस्तो गर्नाले हाम्रो 77 जिल्लाका मागहरू सम्बोधन हुन्छन्। यो अब यो यति बेला जस्तै मान्छेहरू अहिले फेरि पार्टीका टाउकाहरू फेरि सलबलाउन थालिसके, फेरि झोलाबाट टाउको निकालेर बाहिरतिर
बैठक भइरहेको छ युवा नेताहरूको चाहिँ नि अब नेतृत्व कसरी अगाडि बढाउने। गगन थापाले चाहिँ भिडियो सार्वजनिक गर्नुभयो, अहिले वार्ता गर्दै हुनुहुन्छ एमालेका योगेश भट्टराई, माधव सापकोटा आइसक्नु भएको छ।
हो, म यसमा कुरा मेरो प्रष्ट छ। जस्तै मेरो यसमा कुरा मेरो प्रष्ट छ, कुनै पनि पार्टीको अहिले युवाहरू हुनुहुन्छ नि, उहाँहरू जस्तो युवाले पार्टी परित्याग गरेर हाम्रो आन्दोलनमा आएको भए हामी उहाँहरूलाई आज ल तपाईँ पनि हाम्रो जेनजी पुस्ताको आन्दोलनका लागि आउनुभयो, तपाईँले हाम्रो नेतृत्व सम्हाल्नुहोस् भनेर केही हदसम्म दिन सक्ने वातावरण हुन्थ्यो होला। त्योभन्दा अगाडिको कुरा उहाँहरू पार्टीमा रहिरहँदा आफ्नै नेतृत्व प्रति नै प्रश्न उठाउन नसक्नेहरूलाई अहिले आएर हामीले चाहिँ तपाईँहरू हाम्रो लागि प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ हामीले त्यसो भन्ने कुरा आउँदैन। र उहाँहरू अहिले जत्तिकै फेसबुकमा स्ट्याटस हालेर कुर्लन सजिलो भएको थियो, हिजोको आन्दोलनमा त्यति सजिलो थिएन उहाँहरूलाई बाहिर निस्किनलाई। अहिले जसरी उहाँहरू सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ, मेरो त घर जल्यो, मेरो त सर्वस्व, उहाँहरूले यत्रो वर्ष हामीमाथि दमन गरेको त्यो लुटिएको हो। अहिले आएर यहाँ रुवाबासी गरेर उहाँहरूप्रति हामीले दया माया देखाउनु पर्ने कुनै यहाँ कारणै छैन। अनि अर्को कुरा, जसरी हाम्रो पार्टीले पहिलादेखि तिनवटा पार्टीले जसरी यो सरकारहरू एक आपसमा बाँडिरहेका थिए, त्यति बेला आफ्नो नेतृत्वमाथि प्रश्न गरेर आफू नेतृत्वमा खडा नहुन सक्नेले आज आएर म नेतृत्व लिन सक्छु, अब मेरो पार्टी सपार्छु भन्नु त यो त जेनजी आन्दोलनले गरेको एउटा ठुलो तिनीहरूलाई चुनौती हो नि त, होइन? हो
त्यो तपाईँहरूको उपलब्धिमा उहाँहरूले चाहिँ आफ्नो अधिकार जमाउन खोज्दै हुनुहुन्छ।
हो
अहिलेसम्म नसकेको पार्टीमा आफू अग्रपङ्क्तिमा आउन नसकेको, तर तपाईँहरूको आन्दोलनले चाहिँ उहाँलाई अलिक माथि उठ्न दिएको जस्तो तपाईँहरूको उपलब्धि रचाइ चाहिँ उहाँले गर्न खोजेको जस्तो देखिन्छ क्या यहाँ।
हो। अब जस्तै अब उहाँ
अब त तपाईँहरूले नसकेको पनि प्रश्न देखिरहेको छ, त्यसका कारण पनि हुनसक्छ नि त।
जस्तै यो तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने मैले भने त हाम्रो जेनजीको पहिला नेतृत्व कोहीले नेतृत्व गर्ने भन्ने कुरा नै पहिला फिक्स नभएर यो आन्दोलन भएको। यो आन्दोलन आएर अहिले देश नै पुरै परिवर्तन हुन्छ। अहिले जसरी हाम्रो हिजो सिंहदरबार जलेको छ यसरी जल्छ, अनि यो अहिले राष्ट्र यो अवस्थामा पुग्छ भन्ने कोही जेनजी पुस्ताहरूमा पहिला नै यो कुराको चेत थिएन। अब यो कुरा पनि हामीले अब आइसक्दाखेरि यो कुराबाट हामी ब्याकवर्ड भन्ने कुरा पनि रहेन। यहाँनिर आएर अब यो कुरालाई समष्टिगत रूपमा लिनको लागि मेरो एउटा मात्रै आवाज के हो भने जेनजी आन्दोलन 77वटा जिल्लामा भएको छ। 77वटा जिल्लाका एउटा एउटा प्रतिनिधि गरेर सबैले आफ्ना मागसहित एउटा धारणासहित एउटा आफ्नो नेतृत्व चुमेर एउटा बैठक बसेर उहाँहरूबाट जसले सिलेक्ट गर्नुहुन्छ त्यसमा सबैजना सहमत भइदिनु होला।
तर पनि सडकमा हुनुहुन्छ, सेनाको अवज्ञा गरिरहनु भएको छ, किन आउनु भएको छ यहाँ?
मलाई सेनाको अवज्ञा भनिँदैन। जसरी अहिले हामी विषम परिस्थितिमा छौँ, यो देशको सार्वभौम सत्ता नै खोसिने, देश नै रहने हो कि नरहने हो भन्ने परिस्थितिमा हामी पुगेका छौँ। यो विषम परिस्थितिमा हामी आइपुगेको अवस्थामा यहाँ एक जेन्जी पुस्ता भनिने युवाहरू चाहिँ कसलाई प्रधानमन्त्री बनाउने, कसले नेतृत्व दिने, को मन्त्री हुने भनेर चाहिँ तछाड मछाड गरिरहेको, आफैले आफैलाई प्रधानमन्त्री घोषणा गरिरहेको परिस्थिति छ। यो अझ दुःखद विषय हो। जसरी प्रत्यक्ष वैदेशिक हस्तक्षेप भइरहेको छ, तपाईँ सञ्चारकर्मी हो, तपाईँलाई पनि थाहा होला, यहाँ सुशीला कार्कीको नाम चर्चामा आउनुभन्दा अगाडि नै भारतीय मिडियाहरूले उसको अन्तर्वार्ता लिएर भारतमा एक किसिमको चर्चा भइराखेको थियो कि नेपालमा सुशीला कार्की प्रधानमन्त्री बन्ने हो।
भनेपछि यो पूर्व नियोजित थियो भन्न खोज्नु भएको तपाईँले?
यहाँ बाहिर साथीहरू जति पनि कराइरहनु भएको छ, आफू आफूलाई घोषणा गरिराख्नु भएको छ नि, तर वास्तविकता अर्कै छ, भित्र अर्कै हुनेवाला छ।
के हुनेवाला छ ठ्याक्कै भनिदिनु।
भित्र जे भइराखेको छ यो देशमा फेरि मुलुकलाई निरङ्कुशतातिर फर्काउने दुस्साहस जुन किसिमले भइराखेको छ यो दुःखद छ। यसका विरुद्धमा पनि हामी सडकमा छौँ। अस्तिदेखि हामी सडकमा,
के हुनेवाला छ, कसलाई के भित्रबाट के हुँदैछ भन्नुभएको थियो?
मैले भने नि तपाईँलाई, निरङ्कुशतातिर फर्काउने हो,
निरङ्कुश भनेको राज संस्था फर्किँदैछ, सम्भावना छ, मान्छन् जनताले जेनजीको आन्दोलन त्यसको लागि हो होइन?
त्यो सम्भावना अधिकतम देखिन्छ। होइन, त्यसका लागि थिएन, हामी सडकमा त्यसका लागि गएका थिएनौँ। न त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई जेलबाट निकास्ने उद्देश्य थियो, न त देशलाई फेरि पुरानै राज्यसत्तातिर फर्काउने 2047 सालको संविधानतिर फर्काउने हाम्रो उद्देश्य थियो। हाम्रो उद्देश्य थियो यो व्यवस्थाभित्र भएका भ्रष्टहरूलाई लखेट्ने, यो व्यवस्थाभित्र भएका भ्रष्टहरूबाट नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण, अहिलेको जेन्जी पुस्तामा हस्तान्तरण हुनु पर्यो। यो व्यवस्थाभित्र भएका कमजोरीहरू सुधार गर्नुपर्छ। यो व्यवस्थाभित्र, यो संविधानभित्र भएका केही गलत अभ्यासहरू छन् जुन हामीले भोग्यौँ लामो समयसम्म, होइन, संविधान संशोधन गर्नुपर्ने बेला पनि थियो। त्यसैमा एउटा ऐतिहासिक आन्दोलनले हामीलाई नयाँ घडीमा पुर्याएको छ। यो उन्नत लोकतन्त्रमा जानुपर्ने बेला हो, यो समाजवाद सहितको गणतन्त्रमा जानुपर्ने बेलामा फेरि जेन्जी पुस्ताको आन्दोलनको मौकाको फाइदा उठाउँदै निरङ्कुशताका केही इतिहास बनिसकेको राज संस्थाका पक्षधरहरू,
तर जेनजीहरू निरीह बनिसकेका छन्, लाचार बनिसकेका छन् भनेर अहिले समग्र नागरिक समाजले भनिरहेको छ। विशेष गरी अहिले जसले हेरिरहनु भएको छ देश विदेशबाट, काठमाडौँ यो समूहबाट भन्दा बाहिर जति पनि हुनुहुन्छ उहाँले भनिसक्नु भएको छ।
पहिलो कुरा म तपाईँलाई के भनौँ भने यो देशको राज्य सत्ता हैन, नेपालको संविधान 2072ले नयाँ प्रधानमन्त्री चुन्ने अन्तरिम सरकार गठन गर्ने प्रक्रिया त होला नि त, हैन। हामीले ल संसद भवन जल्यो, सिंहदरबार पनि जल्यो, बालुवाटार पनि जल्यो, हैन, यता शीतल निवास पनि जलाइयो, संविधान जल्या छ। लोकतन्त्रका पक्षधरहरू, स्वतन्त्रताका पक्षधरहरू, यो संविधानका पक्षधरहरू सबै जल्या हुन्? छैन नि। त्यसकारण जुन आवरण, जुन भ्रम फैलाइँदैछ यो सबै सकियो भन्ने कुरा, सिंहदरबार जलेको हो, संसद भवन जलेको हो, शीतल निवास जलाइयो, हैन, राष्ट्रपति प्रधानमन्त्री निवास बालुवाटार जलाइयो, तर संविधान त जीवित छ नि त।
तर संविधान जीवित छ, तर संसद विघटन गर्नु भन्ने र नयाँ संविधान बनाउने चर्चा पनि चलिरहेको छ यसैका बीच।
ठिक छ, सुन्नुहोस्, मैले त्यसमा असहमति छैन मेरो। संविधान विघटन पनि गर्न, विघटन पनि कति बेला विघटन
देश फेरि पछाडि धकेलिने भयो, फेरि त्यही 62 63देखि 70 72तिरको समयमा जाने भयो कि देश अगाडि नै बढ्ने भएन।
अनि संसद विघटन सडकबाट हुन्छ? संसद विघटन अर्को संविधान नबनुन्जेलसम्म त यही संविधान मान्नुपर्ने होला नि। संविधान मुक्त के अरे संविधान विहीन बनाउन मिल्छ देशलाई? कहिल्यै पनि हुँदैन देश संविधान विहीन। अर्को संविधान नबनेसम्म यही संविधान लागू हुन्छ, यही संविधानमा टेकेर अगाडि बढ्ने हो। यसको मतलब फेरि मैले यसो भनिरहँदा ठिक छ हो, यसको मतलब साथीहरूले के बुझ्छन् भने
भनेपछि हामी विकासका गतिमा अगाडि बढ्ने कहिले त? जहिले पनि संविधान बनाउने 5 दशक, एक दशक त बितिसकेको छ, 2 दशक बितिसकेको छ, अब फेरि अर्को संविधान, जहिले पनि संविधानै बनाउन लाग्ने हो कि देश पनि विकास गर्ने हो?
हो होइन, संविधान यसमा सुधार गर्ने हो।
फेरि 20 वर्षपछि अर्को आन्दोलन, फेरि अर्को संविधान हुने हो?
मैले तपाईँलाई सुरुवातीमा भने सुधार गर्ने पक्षमा हो क्या हामीले, फेरि होइन नि त, फेरिको कुरै छैन। यसमा भएका कमजोरीहरू सुधार गर्ने भन्दैछु हैन। यी भ्रष्टहरूलाई हो संशोधन, पुनर्लेखन भन्ने कुरा, पुनर्लेखन आवश्यक पऱ्यो भने पुनर्लेखन गर्ने, नत्र परिमार्जन गर्ने, संशोधन गर्ने पक्षमा हो क्या।
संशोधन गर्नु पर्यो भन्नु।
संशोधन गरिनुपर्छ। भ्रष्टाचारीहरूका सम्पत्तिहरू 2046 साल यताका जति पनि सार्वजनिक पद धारण गरेका नेताहरू छन्, तिनका कर्मचारीहरू छन् ठुला ठुला, तिनका सबैका सम्पत्ति छानबिन गर्नुपर्छ र राज्यको नाममा गर्नुपर्छ।
तर आज तपाईँलाई थाहा छ कि छैन, कङ्ग्रेसका, एमालेका, माओवादीका युवा नेताहरू भर्चुअल बैठकमा बस्नु भएको छ। सम्भवतः अब चाहिँ उहाँहरूले केही निर्णय निकाल्नुहुन्छ। बोल्न त हिजो बेलुकादेखि थालिसक्नु भएको थियो।
मैले तपाईँलाई सुरुवातीमा भने सर, तपाईँ सञ्चारकर्मी हो होइन, तपाईँ सञ्चारकर्मी हो, मैले तपाईँलाई सुरुवातीमा भने अहिले लोकतन्त्र खतरामा छ।
तपाईँहरूले मान्ने हो, उहाँहरू युवा नेतालाई मान्ने हो? अब
2072 को संविधान यो देशमा हजारौँ नेपाली जनताको बलिदान, त्याग, तपस्या र योगदानबाट आएको संविधान र लोकतन्त्र धरापमा छ। त्यसका विरुद्धमा उहाँहरू छलफलै गर्न नहुने, उहाँहरू बोल्नै नहुने, उहाँहरूले विज्ञप्ति जारी गर्न नहुने भन्ने होइन नि त, होइन? उहाँ
तयार हो कि होइन? उहाँहरूलाई स्वीकार्न तयार हो कि होइन?
स्वीकार्ने कुरा दोस्रो पाटो हो क्या। अहिले पहिलो कुरा, अहिलेको बहस केमा हुनुपर्दछ भने संविधानको रक्षा, लोकतन्त्रको रक्षा पहिलो आवश्यकता हो। अहिले कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, यो आवश्यकताको बहसको विषय होइन। भारतले तयार गरेको सुशीला कार्कीलाई हामी स्वीकार गर्दैनौँ।
ए तपाईँहरू स्वीकार नगर्ने?
जङ्गी अड्डाले के अरे जङ्गी अड्डा हो वार्ता गर्ने ठाउँ अन्तरिम सरकार गठनका लागि
तर अहिले सबै कुरा सबै निष्क्रिय भइसकेको र सेनाले हातमा लियो।
कसरी निष्क्रिय भयो?
अब राष्ट्रपति संविधान निष्क्रिय भएको छैन, तर अङ्गहरू निष्क्रिय हुनुहुन्छ।
संविधान कहाँबाट निष्क्रिय भयो? संविधान निष्क्रिय कसरी भएको छ? हो,
अहिले प्रधानमन्त्री हुनुहुन्न, राष्ट्रपतिले आह्वान गर्नुभएको छ, तर तिनैजना बसेर जेनजी राष्ट्रपति र सेनापट्टि बसेर वार्ता गर्ने रे।
राष्ट्रपति हुनुहुन्छ त, राष्ट्रपति हो होइन। राष्ट्रका नाममा हामीले के भन्दैछौँ भने राष्ट्रपतिलाई सार्वजनिक गरियोस्, कहाँ राखिएको छ होइन। हामीले यो सैन्य शासन राजतन्त्र खोजेको होइन। राष्ट्रपतिलाई तत्काल सार्वजनिक गरियोस् र राष्ट्रका नाममा राष्ट्रपतिले सम्बोधन गर्नुपर्छ र त्योभन्दा पछाडि संसदभन्दा बाहिरको प्रधानमन्त्री बनाउने नै हो भने पनि होइन। हामीले फेरि यसो भन्दै गर्दा साथीहरूले के बुझ्छन् भने फेरि देउवालाई ल्याउने, फेरि केपीओलीलाई ल्याउने, फेरि प्रचण्डलाई ल्याउने, यो भनेको होइन होइन। जेनजी पुस्ता भने त काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य राजनीतिक दलका पनि होलान् नि त, सबैलाई समेटेर जाउँ भन्दैछु क्या होइन। अनि दुई चारजनाले
पार्टीका पनि जेनजी पुस्ता भए मान्ने पक्षमा तपाईँ हुनुहुन्छ।
जेनजी पुस्ता भनेको अहिले चाहिँ म नितान्त के पक्षमा छु भने होइन, कसलाई स्वीकार्ने कसलाई नस्वीकार्ने भन्ने कुरा होइन। पहिलो कुरा प्रक्रियामा जाउँ न भने क्या, प्रक्रिया त्यागेर होइन, संविधानलाई फालेर लोकतन्त्र मासेर अगाडि बढ्ने कुरा कसैले सोचेको छ भने यो जङ्गी अड्डाले, सुन्नु न, जङ्गी अड्डाले होइन, जङ्गी अड्डाले दुई चारजना बसेर
तपाईँले चाहेको प्रक्रिया कस्तो हो?
संविधान छ नि भने क्या, अन्तरिम सरकार गठनको प्रक्रियामा जानु पर्यो क्या। उहाँहरूले जेनजी पुस्ताले भनेको यी बाहेकको नेतृत्व चाहियो हो, यी बाहेकको प्रधानमन्त्री चाहियो, त्यो पनि त प्रक्रिया छ नि त भने त्यहाँबाट पनि जान सकिन्छ नि त, होइन त? सकिँदैन। संसद विघटन भनिराख्नु भएको छ, त्यसमा मेरो पनि सहमति छ, तर संसद विघटन सडकले गर्ने हो त? संसदले गर्नु पर्ला नि त संसद विघटन, उहाँहरू तयार हुनु पर्ला नि त।
संसद बोलाउनु पर्यो अब।
हो, संसद विघटन सडकले गर्ने होइन क्या, होइन? सडकले गर्ने हो भन्नुहोस् त, सडकमा दुई चारजना जम्मा भएर हो हो हो।
सदनले गएर राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने हो सदन। तर अब अहिले सदन लगभग विघटनको पक्षमा हुनुहुन्छ, सदनले नमान्ने पक्षमा यो पनि त अब विकल्प देखिएन नि।
पहिलो कुरा हामी के भनिरहेछौँ भने सुन्नुहोस् न, त्यो भने त संविधान फाल्ने कुरा भइहाल्यो नि भने क्या, त्यो स्वीकार्य छैन हामी भनिरहेछौँ।
हो, त्यही मैले भनिरहेको छु, संविधान फाल्ने पक्षमा जेनजी हो भन्न खोजेको मैले।
होइन, हामी चाहिँ होइन, अरू जेनजी साथीहरू हुनुला, आफ्नो धारणा होइन, आफ्ना विचारहरू हुन् नि त। कोही राजाको पक्षमा हुनुहुन्छ साथीहरू, कोही संसद विघटनको पक्षमा हुनुहुन्छ, उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा हो। तर हामी चाहिँ त्यसका विरुद्ध, संविधानका विरुद्ध होइन, लोकतन्त्रका विरुद्ध सडकमा गएका थिएनौँ। यो कुरामा प्रष्ट हुनुपर्छ। हामी के भनिरहेछौँ भने यही व्यवस्थामा सुधार, उन्नत लोकतन्त्र, समाजवाद सहितको गणतन्त्रमा जानुपर्छ भनिराखेका छौँ क्या। अरू के अरे फेरि काङ्ग्रेस एमाले नै नेतृत्व गर्नुपर्छ, ओली देउवाहरूले नै फेरि नेतृत्व गर्नुपर्छ, संविधानको धारा अनुसार गयो भने त त्यो हुन्छ भनिरहेछन् नि, त्योभन्दा फरक विकल्पहरू पनि छन् नि त भने क्या। संसद बाहिरको प्रधानमन्त्री चुन्न पाउने पनि त व्यवस्था संविधानले गरेको छ नि अन्तरिम संवाद, होइन र?
भनेपछि अबको विकल्प भनेको जस्तो तपाईँले भने जस्तो संविधानमा टेकेर संविधानलाई मानेर जेनजी पुस्ता चुन्ने,
जेनजी पुस्ताबाटै प्रधानमन्त्री चुनौँ, तर वार्ता चाहिँ जलेको भए पनि राष्ट्रपति निवास अगाडि हुनुपर्छ, सर्वपक्षीय वार्ता हुनुपर्छ। दुई चारजना गएर हो स्वीकार्य छैन।
जङ्गी अड्डाको वार्ता स्वीकार्य छैन।
जङ्गी अड्डाले घोषणा गरेको प्रधानमन्त्री नेपाली जनताले आजको जेनजी पुस्ताले स्वीकार गर्दैनन्। कोही साथीहरू समर्थन गर्न पाउनुहुन्छ, त्यो उहाँहरूको कुरा हो, हाम्रा लागि स्वीकार्य छैन। आजका मितिमा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिता कसैले मास्न खोज्छ भने, लोकतन्त्रमाथि कसैले ठाडो प्रहार गर्न खोज्छ भने, संविधान मेटाउने, इतिहास मेटाउने प्रयास गर्छ भने त्यो हाम्रा लागि स्वीकार्य छैन। हाम्रा बाउहरूले, हाम्रा दिदीहरूले, हाम्रा दाईहरूले गोली खाएर लडेर बलिदानी दिएर ल्याएको व्यवस्था हो नि त। व्यवस्था फाल्नका लागि हामी सडकमा गएको होइन नि त। केही साथीहरूका एजेन्डा छन्, ठिक छ, उहाँहरूले लामो समयदेखि यो व्यवस्था ठिक छैन, व्यवस्था नै फाल्नुपर्छ भनेर आउनुभयो। उहाँहरूप्रति मेरो विमति छैन, उहाँहरूले भन्न पाउनुहुन्छ होइन, उहाँहरूले ल ठिक छ, उहाँहरूले भनेकै राज संस्था चाहिएको हो भने पनि सर्वपक्षीय भेलाले नेपाली 3 करोड हो, 3 करोड नेपाली जनताले हो, 3 करोड नेपाली
सबै पक्ष बसेर चाहिँ छलफल हुनु पर्यो, निर्णयमा पुग्नु पर्यो।
भनेपछि यो जेनजीको माग चाहिँ सङ्घीयता खारिज हुँदैन।
जनताले राज संस्था नै भन्छन् होइन, हाम्रो चाहिँ छैन, सङ्घीयताको विपक्षमा हामी छैन,
तपाईँ ओरिजिनल तपाईँहरू नै जेनजीको तपाईँ नै लिडर हो त तपाईँहरू नै?
लिडर होइन, म एकीबद्धता मात्रै जनाइरहेको छु, म लिडर होइन। हामी के भनिरहेछौँ भने हामी सङ्घीयताको विरुद्धमा सडकमा गएको होइन, सङ्घीयतामा सुधार खोज्न गएको, संविधानमा संशोधन खोज्न गएको होइन। यो व्यवस्थाका भ्रष्टहरूलाई साइड लाउनुपर्छ भने, नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ भने क्या, कति ओली देउबा प्रचण्डहरूले मात्रै गरिराख्ने क्या होइन।
ल एउटा प्रश्न सोध्छु ल, संविधानमै रहेर अहिले जस्तै नेपालको।
सबै खराब छन् र दलभित्रका सबै खराब छन्।